होइन?
कहाँ जान आँटेछौ? अफिस त होइन होला पक्कै।
ए
एउटा बाइक पनि अर्को स्कुटीसँग ठ्याङ्गै ठोकिन्छ, त्यही पनि नरिसाउँदो रहेछ है। यस्तै हो, हाम्रो यस्तै चल्छ। केही गर्दैन मलाई। एक त त्यसरी नि यो भिडभाडमा कुदाउनु डर लाग्छ मलाई। मैले जहिले पनि होइन, म लडे पनि गरे पनि मलाई अफरोड मनपर्छ भन्नुको कारण
म चाहिँ फर्स्टमा यहाँ सीतापाइला अफिस गएर उता बानेश्वर जानु छ। आफैलाई डिस्टर्ब भए जस्तो भएको छ कि यसको आवाज चाहिँ। हेलो एन्ड नमस्ते everyone, welcome back to my vlog. हामी चाहिँ अहिले रेडी भएर बाइक पुर्याउन जान लागेको छौँ। फर्स्टमा चाहिँ हामी बाइक पुर्याउन जान्छौँ। हामी चाहिँ हिजो बेलुका आएको काठमाडौँ बेबो म भाइरस दाइ, अनि अहिले चाहिँ बाइक पुर्याउँछौँ फर्स्टमा। त्यसपछि हामी बाहिरतिर घुम्न जान्छौँ, कहाँ जान्छौँ चाहिँ थाहा छैन। अनि हाम्रो राइड चाहिँ सकिसक्यो, हिजो अस्तितिरै सकेको। हामी पोखरामा बस्यौँ एक दिन बस्यौँ पोखरामा, अनि पोखराबाट काठमाडौँ आयौँ। राइड एकदम दामी भयो, बब्बाल। अनि साथीहरू पनि एकदम रमाइलो, सबैजनाले सपोर्ट गर्नुभयो है। सबैजनालाई धेरै धेरै धन्यवाद। एमआरबी दाई, सुरक्षा, बेबो, भाइरस दाई, सबैजनालाई धेरै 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 धन्यवाद। उहाँहरूले धेरै सहयोग गर्नुभयो अनि राइड एकदम रमाइलो भयो। अब चाहिँ हामी फर्स्टमा बाइक पुर्याउन जान्छौँ। हामी चाहिँ रेडी भएर निस्किसक्यौँ, यो पनि निस्किने ल लिपस्टिक पाउडर गरेर आज त के हो, राम्री राम्री भएर कहाँ जानु लाग्यो?
आफू चाहिँ त हिजो राति चाहिँ कस्तो विरक्त परेको थियो, अहिले त अनुहारै मान्छे नचिन्ने भएर नि हिँड्दैछु।
ओ होइन,
कहाँ जान आँटेछौ? अफिस त होइन होला पक्कै।
ए ल ल यति नाटक गर्छ। हाम्रो बाइक चाहिँ यति धेरै फोहोर भएको छ है, दाइ सफा गर्न लाग्दै हुनुहुन्छ। अनि मैले चाहिँ मेरो बाइक निकालिसकेँ, यिनी रेडी भएर आइसकिन्। हेर न कहाँ जानु लाग्यो। उनको चाहिँ कहाँ जानु, पोइन्टमा त पुरै च्यात्या त छैन पाइन्ट।
मेरो त लभ भेट्न जान आँटेको नि,
लभ यहीँ छ तिम्रो लभ, अर्को पनि छ। ल यसको अर्को लभ भेट्न जानु लाग्यो, तिनवटा छ अरे।
अझै तिनवटा छ।
अब हामी चाहिँ सीतापाइला चोक हुँदै जान्छौँ। उनीहरूलाई चाहिँ यो बाटो थाहा छैन नि त, त्यही भएर अलिक कन्फ्युज हुन्छ, हेर्दै हेर्दै जानुपर्छ। कस्तो चिसो भइसकेछ काठमाडौँ पनि अहिले त बेसरी। ओ गगल्स नलागो पुरै आँखा त। अब चाहिँ म एक दुई दिन अफिस जान्छु, अनि अफिस गएर के हुन्छ अनि त्यसपछि फेरि अर्को राइडको प्लान गर्छु। अब साथी भयो भने साथीसँग, नभए एक्लै भने जान्छु। मलाई चाहिँ मनाङ मुस्ताङ अनि रोबी भ्यालीमा तिनवटामा एउटा जान मन छ, हेरौँ कहाँ जान्छु, प्लान गर्छु। अब फर्स्टमा त अफिस गएर कुरा गर्नु पऱ्यो नि, अफिसमा नगएको पनि धेरै दिन भइसक्यो, 15-16 दिन होइन बढी भइसक्यो, 17-18 दिन भयो होला। अनि कुरा गर्नु छ, अब हेरौँ के हुन्छ। ओहोरमा हेरी अनि काठमाडौँमा हेरी त काठमाडौँमा त लास्टै धेरै जाम हुने क्या, कति धेरै हो, गाडी गाडी छ जता हेऱ्यो अत्यास लाग्छ। बिहान 9 बजीतिर निस्किँदा झन्, अहिले त 10 बजिसक्यो नि त। 9 बजीतिर निस्किनलाई त अफिस टाइम हुन्छ नि त, छिर्नै सक्दैन क्या, कति अत्यास लाग्छ ममा, कसरी जाने होला के गर्ने होला भन्ने मात्रै हुन्छ के। भित्रबाट जानुहुन्थ्यो, फेरि उनीहरू छल्यो भने झ्याउ हुन्छ भनेर मेन रोड आएको। कहाँ गयो फेरि म, यसै त अगाडि हिँड्न यति गाह्रो लाग्छ है बाटो देखाएर हिँड्नलाई। आइरहेछन् है, आइरहेछन् आइरहेछन्। हेर बिचरा खुट्टा नभेटेर यस्तो यस्तो भएको छ। यस्तोबाट छिर्न पनि उसलाई डर लाग्छ नि त, चेपाउँ जस्तो लाग्दो नि, जाममा नहिँड्नेलाई त लाग्छ नि। ए भोलि भने यसरी नै हो हिँड्ने रे, यो त धेरै के अरे जाम नभएको नि, जाम भएको बेलामा कस्तो हुन्छ, कति बेर रोकिदिन्छ, झ्याउ लाग्यो। अँ हामी लेफ्ट साइड जाने हो है, के अरे च्याप्दैन च्याप्दैन, आऊ यहाँ यहाँ। यसलाई कस्तो डर लाग्यो बिचरा, आऊ गाडीहरूले चाहिँ पाइन्छ जस्तो लाग्यो अरे। ममा कति आउँछु जाम भएको, अझै बेसरी जाम भएको भए त के गर्थ्यो होला साथीले म नि त। तर साँच्चै हो, फर्स्ट टाइम यो काठमाडौँमा चलाउने मान्छेलाई त अत्यास लाग्छ नि, हुँ जुझ्न जुझ्न खोज्छ, जतिखेर पनि पछाडिकोले आफूलाई हान्न खोज्छ, गाह्रो छ। तर फर्स्ट टाइम चलाउनलाई चाहिँ एकदम गाह्रो नै हुन्छ। मलाई सुरुमा आएको बेलामा स्कुटर थियो नि त मेरो, अनि मेन रोड यो हाइवे पनि नचिनेको, साइड रोड कुनै रोड नै नचिने नि त मैले, आइरहेको छु कुनै रोड नै नचिनेको अनि मान्छेहरूले ला किचिदिन्छ जस्तो हुने क्या।
सिधै हिँड्छ हौ।
के अरे
ऐना सैना पराएको
यो बेबोला पागल भइसक्यो यहाँ आएर, बाइक टाँसिँदै हिँड्छ अरे। ए मम्मी हो, म मर्ने भएँ यसको कुरा सुनेर हाँसेर। बाइक टाँसिन्छ अरे। है है, कोसँग टाँसियो बाइक?
मेरो टाँसेको होइन त्यो जाममा एउटा स्कुटी थियो, यता अर्को अर्को स्कुटीसँग टाँसिएको बाइक।
अँ यहाँ यस्तै हो, बाइक टाँसिँदै हिँड्छ अरे। हामी चाहिँ सोरुम आइपुगिसक्यौँ। हामीले चाहिँ बाइक सोरुममा ल्याएर छोडिसक्यौँ है। बेबोले चाहिँ आज फर्स्ट टाइम यति धेरै जाममा चलाएको, उसलाई के भयो अरे भनिदेऊ त, के भएको थियो अरे?
म त उही एउटा बाइक पनि अर्को स्कुटीसँग ठ्याङ्गै ठोकिन्छ, त्यही पनि नरिसाउँदो रहेछ है। ए यहाँ यस्तै हो, हाम्रो यस्तै चल्छ भनेर सोच्दो हो कि अब होइन। हाम्रोतिर त अब अलिकति यस्तो साइडबाट लगाउँ भने नि यसरी हेर्छ नि, यहाँ त स्कुटीसँग ठ्यास्स पार्यो हेर्छ सुई सुई जान्छ।
यस्तो यहाँ धेरै जाम हुन्छ नि त, त्यही भएर
यो भनेको चाहिँ कस्तो भने नि, यो भनेको चाहिँ त्यो जस्तै मेरो कोठामा कोही कोही बेला मान्छे धेर भएर अनुहार जुदा
बेबो चाहिँ दङ पऱ्यो आज। काठमाडौँको जामको बारेमा केही कुरा गरिदेऊ त ल।
केही गर्दिनँ मलाई एक त त्यसै नि यो भिडभाडमा कुदाउनु डर लाग्छ मलाई। मैले जहिले पनि होइन, म लडे पनि गरे पनि मलाई अफरोड मनपर्छ भन्नुको कारण चाहिँ त्यही हो क्या। यहाँ त अर्कोले आएर ठ्यास्सै पर्छ, अब बाँच्नु पनि फुर्सद छैन क्या, त्यहाँ बाँच्ने वातावरण छैन। अब उता हाम्रोतिर मधेसहरू बाटो खाल्छ, बाइक साइड राखेर अनि बाँच्नु, कपाल लुछालुछ गर्नु। यहाँ त ठ्यास्सै ठोकिहाल्छ, हेरो गर।
यहाँ त सरी भनौँ हिँड्यो क्या, बाजेर त जाम भएर उल्टै भित्र पो पसिन्छ जेलभित्र। यहाँ त बाज्दै साज्दै चलेन।
ल ठिक छ, मन परेन होइन जाम चाहिँ। हामीले चाहिँ है बाइक ल्याएर छोडिसक्यौँ। अनि त्यसपछि बाइक एक्सपल्स चाहिँ यसको माइलेज नि एकदम दामी लाग्यो। अनि त्यसपछि बाइक हामीले धेरैचोटि लडायौँ अनि के के गऱ्यौँ, पानीमा पछार्यौँ, तैपनि स्टार्ट बन्द भएन। हामीले पानीबाट उठाएपछि फेरि स्टार्ट भयो है। बाइक चाहिँ मलाई एकदम मन पर्यो। अनि त्यही हो, अब हामी यहाँबाट चाहिँ घर जान लाग्यो। हामीले बाइक ल्याएर छोडिसकेपछि हामीसँग केही पनि छैन, अब पठाउमा जान लाग्यो। साथीहरू हरिसिद्धि हो कि कहाँ जान्छन् रे, म पनि सीतापाइला जाने, मलाई नि अफिस जान ढिला भइसक्यो, अब यहाँबाट निस्किन्छु। आफ्नै बाइक चलाउँदा पनि कस्तो आफ्नो बाइकै होइन जस्तो फिल भइरहेको क्या। यो त कस्तो ब्यालेन्सै नभए जस्तो भयो, कति बढी करा जस्तो भइरहेछ क्या। यसको आवाज अर्को बाइकमा त धेरै दिन भइसक्यो नि त बिना आवाजको हिँडिरहेको, मतलब त्यसमा त त्यस्तो धेरै साउन्ड आउँदैन नि त। यसमा त कस्तो भइरहेछ, ट्र्याक्टर गरा जस्तो भइरहेछ। याक म चाहिँ फर्स्टमा यहाँ सीतापाइला अफिस गएर उता बानेश्वर जानु छ। अघि नै आउन रेडी भएको थिएँ अनि यहाँ अफिसमा कोही पनि हुनुहुन्न थियो, त्यही भएर आएन। फर्स्टमा चाहिँ अब यहाँ जान्छु अनि त्यसपछि म बानेश्वर जान्छु। म चाहिँ सीतापाइला अफिस गएर पनि अहिले बानेश्वर जाँदैछु है। अनि आज आफ्नो बाइक मलाई कति असिलो लागिरहेछ के, असिलो मतलब कस्तो के नमिल्या के नमिल्या के नमिल्या जस्तो फिल भइरहेछ क्या, खै किन हो। आवाज पनि अर्कै जस्तो क्या, जुन बाइकमा हुनुपर्ने हो नि त्यो जस्तै छैन जस्तो फिल भएछ कि, आफैलाई डिस्टर्ब भए जस्तो भएको छ कि यसको आवाज चाहिँ। अघि बेबल भने जस्तै हो, त्यो टाँसिँदै टाँसिन आउँछन् के गर्ने भने जस्तो। अब त जाममा परिहाल्यो। टाइप सी उतापट्टि साइडमा चाहिँ लास्टै जाम छ होइन, यतापट्टि साइडमा कम जाम छ। बाइकहरू त झन् एकै ठाउँमा अगाडि गएर खाँदिन्छ अनि त्यसपछि कुन दिन लैजान्छ ट्राफिकले। अहिले चाहिँ म अफिस सकेर पनि घर जाँदैछु है। आज चाहिँ 4 बजी अलिक चाँडै निस्केको, मेरो एकछिन काम थियो त्यही भएर। मलाई आज यो बाइक चलाउन कस्तो गाह्रो भइरहेछ के, साउन्ड आइरह, कम्फर्टेबल नै भएको छैन क्या आज बाइक चलाउनलाई। कत्रो साउन्ड जस्तो भयो, साँच्चीकै ठुलो आयो क्या। ला गोप्रोमा चार्ज नै सकेछ, यहाँ चाहिँ लास्टै जाम छ है। अनि अहिले म घर फर्किँदैछु, जाममा फसेँ म चाहिँ।
लास्टै जाम छ यतातिर। एक दुईजना उताबाट हेरेर हाँसिराख्नु भएको छ। मलाई पनि लाज लाग्छ नि त हाँस्नलाई। मलाई त मुख छोपेको छु, हाँसे पनि देख्दैन, कति छुची रहेछ यो केटी भन्नुहुन्छ होला। एम्बुलेन्स आयो, एम्बुलेन्स बाटो छोड्नु। म चाहिँ अहिले घर आइसकेँ है। अनि अफिस बिहानदेखि 4 बजीसम्म अफिसमा काम गरेँ। मुखभरि कस्तो पिम्पल पिम्पल आएको छ। अनि काम गरेँ, धेरै काम थियो, अब धेरै नै काम थियो। काम सकेर अहिले चाहिँ म आइसकेँ। आएर पनि लुगा धोएँ, अलिअलि रुम सफा गरेँ। अनि बेबो र भाइ जस्ताई चाहिँ आज भोलि धरान जानको लागि अहिले कोटेश्वर गएर बस्नुहुन्छ, सामानहरू कुरियर गर्ने रे, प्याक गर्दै हुनुहुन्छ। अनि म अहिले उनीहरूको सामान धेरै छ, अहिले बाहिरसम्म पुर्याउन जान्छु, किनकि यहाँ गाडीहरू आउँदैन नि त। अब चाहिँ बेबोहरू धरान जानको लागि आज मेरो रुमबाट चाहिँ उता कोटेश्वर जाँदै हुनुहुन्छ। भोलि बिहान 4 बजे जाने रे। अनि घर अहिले चाहिँ म उनीहरूलाई पुर्याउन आएको छु। उनीहरूको सामान चाहिँ धेरै नै धेरै छ। अनि यहाँबाट चाहिँ इनड्राइभ गर्नु लागेको छ कलङ्कीबाट। अनि आउन होइन होला, फेरि अलिक गाडी गर्छ।
होइन होइन।
अनि त्यसपछि मलाई चाहिँ राइडमा सबैजनाले एकदम हेल्प गर्नुभयो है। सुरक्षा, एमआरपी दाई, भाइरस दाई, बेबो, यिनी त झन् उनको श्रीमान छोडेर मसँग बसिने। अनि त्यसो सबैजनाले ओ श्रीमान छोड्ने भयो भन्दै थिए कि होइन, त्यस्तै भन्दै हुनुहुन्थ्यो। अनि सबैजनाले सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद। अब उनीबाट नि छुट्टिनु पऱ्यो, उता पोखराबाट त छुटेर आइसक्यौँ। अब आजबाट हाम्रो सबै तरिकाबाट राइड सकियो।
अब हामी उता भयो भने हामीलाई सजिलो हुन्छ नि त, बिहान सामान पुऱ्याउनु पर्छ नि त। अनि यहाँबाट उहाँ सामान पुऱ्यायो भने चाहिँ सजिलो हुन्छ क्या, यहाँबाट हामीलाई सामान पुऱ्याउन गाह्रो हुन्छ, त्यही भएर।
ल राम्रोसँग जाऊ, ल मलाई नबिर्स, मेसेज गर्दै गर।
के बिर्सिने र तिमीलाई, तिमी पनि छिटै पहिला जाऊ।
ल ल बाई बाई भाइरस दाई, बाई बाई।
ल बाई बाई साथीहरू।